हल्का कुदाइदिउँ न हाइवेमा। ओ डुब्छ क्या यार, कटे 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 गाइस, यो बाटोमा त बाइक फर्काउनु नि मिल्दैन यार। राइट now हामी चाहिँ अहिले बागमारा छौँ। हामी आज यहाँबाट सुरु गर्दैछौँ है। सब इन्ट्रो दिउँ न ल।
मेरो नाम सञ्जय थापा। एस थापा। सुजन मगर।
ल भनिदेऊ नि त।
म योगेश मगर है।
म चाहिँ सागर।
म अनिल। म चाहिँ अस्मिन है।
ल युट्युब च्यानलको नाम भन्दै त।
ए मेरो अस्मिन मगर अफिसियल है।
ल अश्विन मगर अफिसियललाई पनि सबैले सब्सक्राइब गरिदिउँ है, सपोर्ट गरिदिउँ भाइ तिम्रो। ल ल जाऊँ त है। हाम्रो डेस्टिनेसन भनेको चाहिँ आज बेगनासताल है। अनि घाम पनि यस्तो दामी घाम लागिरहेको छ है। जस भ्यूहरू दामी आउँछ नि त घाम लागेको बेलामा है। आज चाहिँ छुट्टै एक्साइटमेन्ट भइरहेको छ कि मलाई अब जस धेरैजना छ सबैजना है। अनि यस्तो दामी आएको छ क्या आज यार, बादल चाहिँ हरियो देखिरहेको छ। ओए आज चाहिँ बबाल मजा होला जस्तो है गाइज। यताबाट चाहिँ हामी अहिले यहाँ माथि हाइवेमा निस्किन्छौँ है। तपाईँहरूलाई म एकचोटि हाइवेमा गएर भेट्छु है त guys.
A few moments later.
ओ हामी चाहिँ अहिले हाइवेमा निक्ल्यो है। अब यहाँबाट हामी यता माथितिर जान्छौँ। हल्का कुदाइदिउँ न हाइवेमा, क्या शीतलो हो क्या यार। बादल देख्न सक्नुहुन्छ यस्तो है, बादल लाग्नु त लागेछ तर यस्तो दामी देखेछ क्या। यहाँबाट चाहिँ हामी राइट लाग्छौँ है गाइज। यो बेगनासताल जाने चोक हो है, तालचोक भन्दो रहेछ यसलाई चाहिँ। आज चाहिँ हामीसँग दुईवटा स्कुटर अनि एउटा बुलेट अनि तिनवटा एनएस छ है। भ्लगिङले गर्दा पनि अब केटाहरूसँग भेट भइरहेको छ, मिटअप भइरहेको छ, हेब्बी खुसी लागिरहेको छ क्या। न त्यसरी भेट्ने भनेको त अब त्यही हो, अब चाडबाडहरूमा मात्रै हो होइन। अनि अब दसैँ आउँदैछ है, दसैँमा नि सबैजना भेट हुन्छ, दसैँमा नि राइड जाने हामी है सबैजना, त्यही प्लानिङ हुँदैछ। दसैँमा दाईहरू पनि हुन्छ होइन। यो मेरो अगाडि देख्नुभएको पनि मोटो भ्लगर भाइ हो है। त्यसको च्यानल चाहिँ अस्मिन मगर अफिसियल रहेछ नाम। अनि त्यसलाई पनि अब सब्सक्राइब गरिदिनु होला त्यो च्यानलमा पनि म लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु है। अब एकअर्कालाई सपोर्ट गरौँ त्यही भन्न चाहन्छु होइन। यता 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 हामी यहाँबाट चाहिँ लेफ्ट लाग्छौँ है। उसले बाटो देखाउँदैछ भाइले। झर्ना छ कि सुक्यो होला? सुक्दिरहेको रहेछ झर्ना त अब। ए वन हेर्न, वन कस्तो, ए वन त दामी छ त यार, डल्ले च्याउ जस्तो है। ताल हो। ए अहिले चाहिँ सुकेको रहेछ है, अलिअलि देखियो होला क्यामेरामा है। दिपाङ ताल भन्ने चाहिँ यही रहेछ है। लास्ट घाम लाग्यो है, जाम केटा घामले पोले छैन। दिपाङ ताल पनि देखियो, नाम त सुनेको मैले तर देखेको थिएन। बाटो चाहिँ अफरोड रहेछ है यतातिर। ल हिलो चाहिँ, ल मैले भने नि हिलो चाहिँ हुन्छ क्या, यस्तो पानी परिरहेको बेलामा हिलो चाहिँ। यस्तो बाटो नआइकन मेरो भ्लगै बन्दैन। यस्तो दामी देख्दो रहेछ यार बेगनासताल यहाँबाट देखिरह होला तपाईँहरूले है। ए डुङ्गा पनि छ यहाँबाट देखिरहेको छ सानो।
क्यामेरामा त देखेन होला राम्रोसँग है। बेगेस तल भन्दा नि हामी माथि आइसक्यौँ है। केटाहरू चाहिँ गइसक्यो, गाडी भेटाउनु पर्यो। माथि डाँडामा जान पाएँ नि यार, दामी हुन्थ्यो यार। बाटो कता होला है। यहाँ चाहिँ पुल रहेछ है गाइज, हामी पुलबाट जाने कि होइन? ए नरहेछ यार, खोला आयो है गाइज। लौ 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 लौ, ए डुब्छ क्या यार, कटे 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 गाइज। यो चाहिँ सायद बेगेसतालको मुहान होला क्या होइन। हामी यहाँबाट अझै माथि जाँदैछौँ। आज चाहिँ यस्तै त्यस्तै रमाइलो तालमा इन्ट्रो दिनै बिर्सिरहेको के मैले। केही छैन गाइज, केही छैन। बाटो चाहिँ off road on road off road on road रहेछ के। यस्तो रफ राइडर चाहिँ होइन म है, तर बन्न परिरहेको छ। बाटो यस्तो रफ छ अनि बाटो देख्नुभयो कस्तो छ तपाईँहरूले है। यो ट्याक्क बाइकलाई हिँड्ने बाटो बनाए जस्तो कि, अरू त केही जान्ने बाटोबाट है। अझै उकालोमा त कस्तो गाह्रो भएको थियो, त्यतिर मैले भिडियो पनि खिचेन है। पुरै यो कुलो कुलो हिँडे जस्तो। वहाँदेखिबाट आएको हामी, वहाँ तलबाट यति माथि आइसक्यो। हेर्नुहोस् है, तपाईँहरूले देख्नुहुन्छ। अब यहाँबाट पनि अझै कता हो थाहा छैन मलाई त। हामी जाँदैछौँ।
सबभन्दा खतरा होला क्या आजको हुने।
बवाल हुने नि आजको भ्लग त। बाटो हेर्नुहोस्, बाटो यी ठ्याक्क बाइक हिँड्ने बाटो मात्रै हो कि यहाँ केही हिँड्दैन सायद। सायद मान्छे हिँड्ने बाटो हो, बाइक पनि होइन अझै। यस्तो झाडी झाडी नि, यी खुट्टै गऱ्यो झाडीमा यार। ल ल ल ल ल, त्यस्तो बाटो भने थाहै थिएन क्या मलाई त, पुरा राम्रै होला बाटो भनेको थिएँ है।
एउटा तल एउटा बाटो माथि पनि जाने।
त्यही भनेको त नि मैले फेरि त सुन, यो बाटोमा त बाइक फर्काउनु नि मिल्दैन यार।
बाबु क्यामेरा अफ गर न।
कुन्नी
कन्टेन्ट भयो भने त नि।
अब हेर न, फर्काउनु मिल्ने ठाउँ पनि छैन क्या अब। ल गाइज, हामीले चाहिँ बाटो बिर्सियो जस्तो लाग्यो है, रङ बाटो आयो जस्तो लाग्यो। हामी अब माथि जाने भनेको तल आयो चाहिँ यस्तो बाटो।
सोइसकेछ।
राइट, अब हामी यहाँबाट फर्किनुपर्छ। झर्ना देखाएको छु त। ओए यता टेक्यो भने हिलोमा पर्छ खुट्टा है। झर्ना यहाँ झर्ना हेर्न आएको यही रहेछ झर्ना यहाँको। अब यो हेरेर फर्किन्छ हामी।
डेन्जर नजिकबाट देखाइदिनु।
दुईवटा झर्ना, ए बवाल। यहाँ चाहिँ बाइक फर्काउन पनि नमिल्ने जस्तो छ ठाउँ चाहिँ है। हजुर, ओए तल गयो भने त फेरि पुरै झाडीमा हो नि त, वनमा। ल जाम, बाटो खाली गरौँ है। हैट, यस्तो दुःख गरेर आयो, लास्टमा आएर बाटो बिर्सियो गाइज, के गर्ने है। तर रमाइलो भइरहेको छ। ल गाइज, फेरि आपत पऱ्यो हामीलाई त। झर्ना जाने बाटो त्यही रहेछ र राइट बाटो आएको रहेछ हामी है। कन्फ्युज भयौँ कि, तर अब यहाँ फर्काउन नि मिल्दैन। शीतलमा राम, शीतलमा बाइक। अब हामी चाहिँ यहाँबाट बाइक राखेर अब हिँड्दै जाने हो कि। अब कति दुःख गर्नु यार, बाइकमा झन् लास्टै झ्याउ भयो। अब हामी यहाँबाट हिँड्दै जान्छौँ है।
A few minutes later.
कस्तो अनुभव भइरहेछ?
एकदम सही अनुभव भइरहेछ, गर्मी पनि डेन्जर भयो,
एकदम रमाइलो भयो। कस्तो भइरहेछ सञ्जय दाइ?
एकदम राम्रो भइरहेछ अनुभव, एकदम राम्रो अनुभव। थकाइ लागिरहेको अवस्था, डेन्जर।
फाइनली हामी चाहिँ यो झर्नामा आयो है। ए दामी लाग्यो यार, हैट, टु मच एक्साइटेड के गाइज। ओए बवाल,
एकदम खुसी छौ नि?
दामी खुसी छु नि म त। ए यता ठुलो रहेछ अझै। ल जाम जाम जाम, ल हिँड नि हिँड। सही हो यार, दामी है। ओ सही हो सही हो सही हो, दामी छ है। यत्रो मेहनतको बादमा होइन हामीले यस्तो दृश्य देख्न पायो है, हामी एकदम अत्यन्त खुसी छौँ। ल हामी अब यो माथिको झर्नामा जान लागेको है। बाटो चाहिँ यस्तो चिप्लो छ कि फेरि, ए पुरै लेउ लाग्यो ढुङ्गामा। बाटो चाहिँ यस्तो छ है, चिप्ल्यो भने त गयो नि त यार। क्यामराम्यान आफै भएपछि यस्तो दुःख हुन्छ नि त है। फाइनल्ली हामी चाहिँ यो झर्नामा आयो, अर्को नेक्स्ट झर्नामा है।
त्यहाँ चाहिँ मेरो यहाँ त्यहाँ उस भयो भन।
ए डेन्जर हाइटमा रहेछ क्या झर्ना झन् है। आजको दिन चाहिँ डेन्जर लक्की हो कि, लक्की डे हो क्या। त्यो दुई दुईवटा झर्ना देख्न पाइयो होइन, दुई दुईवटा। कहिले पनि सोचेको थिएन लाइफमा। ए बबाल दामी दामी, पौडिँदैन एकचोटि। यो ठाउँमा चाहिँ जुका लाग्दो रहेछ है, मलाई जुकाले खायो, मैले चाहिँ थाहै पाएको थिएन। अब यस्तो झाडी झाडी छ नि त, झाडी झाडी हिँड्दा जुकाले खायो मलाई है। अब हामी यहाँबाट चाहिँ बेगस्ताल जाँदैछौँ है। सो झर्ना यतापट्टि एउटा झर्ना छ अनि अर्को साइडमा नि अर्को झर्ना छ कि, दुईवटा झर्ना देख्न पाउनुहुन्छ तपाईँहरू यहाँ आउनुभयो भने। अब हामी बेगस्ताल गएर बेगस्तालको पुरै भ्यू देखाउँछौँ है। अनि भिडियो चाहिँ आज अलिक लङ भयो, त्यही भएर म पार्ट 1 र पार्ट 2 गर्छु यसको। सो पार्ट 2 चाहिँ कमिङ सुन है, पार्ट 2 अब छिटै आउँदैछ। सो गाइज स्टे ट्युन भन्न चाहन्छु है सबैजनालाई।